देशले गरेन, सरकारले गरेन, यो पार्टीले गरेन भनेर ब्लेम लगाउने अनि आफू उपर खुटे लाएर घरमा पाकेको भात खाएर सुतेर बसेर देश बन्दैन। टानले अहिलेसम्म पनि प्राप्त गर्नु नसकेको एउटा ऊर्जावान अध्यक्षको रूपमा मैले त्यहाँ साबित गर्ने चाहिँ मसँग आँट छ। लगभग लगभग म यसलाई चाहिँ नि इन्टरनेसनलमा नै अन्तर्राष्ट्रियमै पहिलोचोटि एउटा पर्यटन व्यवसायी ताप्लेजुङको छोरोले बनाएको भनेर त्यसको प्याटर्न राइटको हामी बाटोमा त्यो सबै 3500 3600 एउटा हिमाल खोलिदिने र त्यहाँ चाहिँ तपाईँको ग्रुपका ग्रुप जान थाल्यो भने के हुन्छ अवस्था? यो भिजनमा चाहिँ अबको टुरिज्म डेस्टिनेसन गाइडेड हुनुपर्छ। अबको सङ्घ संस्थाहरूले पनि त्यो अनुसारले लाग्नु पर्यो। जो भए पनि पाहुना पाहुना हो, सेवा र सत्कारमा कमी नगरौँ। विदेशी पाहुना आउँदाखेरि चाहिँ तेलै घस्देला जस्तो गर्ने, नेपालीहरूलाई चाहिँ हेला गर्ने होइन। तर पर्यटक भनेको पर्यटक हो। हामीले नचिनेको मान्छेहरू त्यसरी त्यो भिएनवाईको समितिहरूमा बसेर गर्दा उहाँहरूको चाहिँ भिजन, मिसन, कार्यक्रमले कतिसम्म सफल गराउला भन्नेमा पनि थोरै शङ्का गर्ने ठाउँहरू चाहिँ छ। कृषि पर्यटन विकास भनेर जुन सङ्गम शेर्पाको जुन अवधारणा थियो त्यसलाई कार्यविधि बनाएर 8 अर्बको बजेट हालेको छ। It is not a joke. त्यसबाट पनि म उत्साहित छु। बेरोजगारको सङ्ख्या त्यत्रो म्याक्सिमम छ भने मेरो फार्ममा मैले किन कामदार पाउँदिनँ? मेरो सशक्त उम्मेदवारी भनेको त्यो पैसालाई मार्ग प्रशस्त गर्ने, नेपाल सरकारसम्म लबिङ गर्ने र त्यो पैसालाई सहज रूपमा निकास गरेर साँच्चीकै त्यो आवश्यकता परेको पर्यटकीय गन्तव्यहरूमा लगेर त्यसले चाहिँ त्यसको आधारभूत आधारशिलाहरू निर्माण गर्ने, तालिम दिने यो रहेको छ।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज हामीसँग चाहिँ तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि धेरैजनासँग परिचित अनुहार हो यो। विगत लामो समयदेखि चाहिँ उहाँ पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ। अहिले कपनमा उहाँले अर्ग्यानिक फार्म चलाइराख्नु भएको छ र उहाँले पर्वतारोहण सम्बन्धी काम गरिराख्नु भएको छ र अब हुन आँटेको पर्वतारोहण सम्बन्धी सङ्घ रहेको छ टान, यसमा चाहिँ अध्यक्षको प्रबल दावेदारको रूपमा हामीले उहाँलाई चिन्ने गर्दछौँ। उहाँ हुनुहुन्छ पेम्बा सङ्गम शेर्पा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
दौडधुप त लामै छ होला होइन अहिले?
बेसरी दौडधुप हुनु पर्छ।
एउटा ठुलो चाहिँ हिस्सा तपाईँहरू हो पर्यटन व्यवसायीहरू। के छ यसको उद्देश्य र यसले प्राप्त गर्नुपर्ने लक्ष्यहरू के के बाँकी छन्?
अभियसली पहिल्यैदेखि विभिन्न वर्षहरूमा नेपाल पर्यटन वर्षहरू लागू भएर आइरहेको छ। त्यसलाई सफलतापूर्वक सम्पन्न पनि गरिएको छ। र यसपालिको भिजिट नेपाल भनेर यो 2020 को लागि जसरी ल्याइएको छ, तर यसपालिको भिजिट नेपाल चाहिँ मेरो एक्सपिरियन्समा एक त पर्यटन मन्त्रीको चाहिँ असामयिक हिसाबमा एउटा एक्सिडेन्ट भयो र त्यसपछि पुनः चाहिँ पर्यटन मन्त्री नियुक्त हुनलाई धेरै समय लाग्यो। यसरी नेपाल सरकारले चाहिँ भिजिट नेपाललाई साँच्चीकै सफलै बनाउनु पर्ने थियो भने चाहिँ इमिडिएट चाहिँ नयाँ पर्यटन मन्त्री राखेर काम गर्नु पाएको भए अपेक्षित रूपमा हामीले लाभ लिन चाहिँ सक्थ्यौँ होला। र अन्ततोगत धेरै लामो समय पछाडि पर्यटन मन्त्री आउनुभयो। एउटा चाहिँ नि हाम्रो ताप्लेजुङकै छोरा हुनुहुन्छ, अब नेकपाको प्रखर युवा नेता, राम्रो भएको छ। सम्भवतः उहाँको पहल र अहिले हामीले चाहिँ यो भिजिट नेपाल VNY 2020 को संयोजकको रूपमा नितान्त पर्यटन क्षेत्रभन्दा बाहिरका तर एक हस्तीलाई नियुक्त गरियो। उहाँको एफर्ट पनि कम छैन भन्ने होइन। अब उहाँहरूले साँठगाँठ राम्रो गर्नुभयो र अझै पनि लगभग एक वर्ष त बाँकी छ, तर गर्न धेरै छ। यसको क्याम्पेनिङ यो देश विदेशमा प्रचार प्रसार गर्नेदेखि लिएर चाहिँ नि यहाँ नीतिगत रूपमा सुधार, जस्तो अहिले खुम्बु क्षेत्रमा वार्षिक 45,000 पर्यटक पुग्दाखेरि नै त्यहाँनिर चाहिँ घाँसबासको चाहिँ नि व्यवस्था हुन सकिराखेको छैन। यसपालि सिजनकै मुखमा चाहिँ तपाईँको डोमेस्टिक एयरपोर्ट चाहिँ बिहान 8 बजेसम्म क्लोज गरेर पनि धेरै दुःख पाए व्यवसायीहरूले। यसले यस्तो खालको फन्डामेन्टल चाहिँ नि तयारीहरू, जस्तो यहाँ साँच्चीकै 20 लाख टुरिस्ट काठमाडौँमा झऱ्यो भने तपाईँको त्यसलाई भाग लगाउँ, यो सिजनको कुरा होइन, वर्षभरि नै त्यसलाई भाग लगाएर 20 लाखलाई 12 महिनामा भाग लाउने, त्यो 12 महिनामा जुन भागमा पर्न आउँछ त्यसलाई 30 दिनमा भाग लगाएर मात्रै हेर्ने हो भने पनि यो काठमाडौँको रिङ रोडमा सबै टुरिस्ट बसहरूले भर्न सक्ने अवस्था हुन्छ। बौद्धमा जाँदाखेरि एकचोटिमा 50 गाडी चाहिँ टुरिस्ट बस आयो भने त्यो कसरी व्यवस्थापन हुन्छ? पार्किङको सही व्यवस्थापन छैन, त्यसको त्यो रनवे चलाउने व्यवस्था छैन, एयरपोर्टको अवस्थाहरू त्यत्तिकै चाहिँ जीर्ण छ, त्यहाँनिर चाहिँ टुरिस्टहरूले पाउन सक्ने न्यूनतम फेसिलिटी भएको चाहिँ नि भेहिकलहरू, जस्तो भाडामा लिएको कारहरू होस् होइन, ट्याक्सीहरू होस्, र जो म्यान पावर अहिले विद्यमान अवस्थामा नेपालमा छ पर्यटन क्षेत्र यो हस्पिटालिटी सेक्टरमा, त्यो इनफ छ कि छैन? अहिले हामीसँग खुलिरहेको र रहिरहेको होटलहरूको क्षमता अभिवृद्धि भएको छ कि छैन? यी यावत कुराहरूले गर्दाखेरि भिजिट नेपाल 2020 सफल हुन असफलै होला नभनौँ, तर गर्नुपर्ने कामहरू धेरै बाँकी छ। र नितान्त हामी जस्तो चाहिँ लामो समय पर्यटन क्षेत्रमा चाहिँ सक्रिय रहेको, अहिले पनि टान, नाटा, हान, एनएमए लगायतका हिमायती संस्थाहरू छन् पर्यटन क्षेत्रका। त्यो पर्यटन क्षेत्रका ती सङ्घ संस्थाहरूसँग सरकार न त तपाईँको यो भिएनवाईको संयोजकहरूको बिचमा राम्रोसँग संयोजन र राम्रोसँग सहकार्यहरू हुन सकिरहेको छैन। यसलाई एकदमै द्रुत गतिमा बढाउनु पर्यो। अहिले चाहिँ तपाईँको विभिन्न प्रदेशहरूमा गठन भएको भिएनवाईको समितिहरूको त्यो खाका हेर्दाखेरि नितान्त त्यो पोलिटिकल पार्टीको एउटा तपाईँको चाहिँ नि सङ्गठन विस्तार गरिएको जस्तो छ। जस्तो प्रदेश नम्बर 1 मा जुन समिति गठन भयो, ताप्लेजुङ छोडिदिउँ, किनभने ताप्लेजुङमा भन्दा धेरै टुरिस्ट सोलुखुम्बुमा आउँछ। त्यो समितिमा एकजना पनि सोलुखुम्बुको मान्छे अटेको छैन र त्यो समितिमा भएका सबै महामहिमहरू पर्यटन क्षेत्रसँग कति नजिकको हुनुहुन्छ मैले चिनेको छैन। किनभने म 25 वर्ष यो क्षेत्रमा काम गरेको मान्छे, प्रायः सबै मान्छेले मलाई, सबै नभनौँ, थोर बहुत मान्छेहरूले चाहिँ पर्यटन कर्मी हो भनेर चिन्ने गरेको अवस्थामा हामीले नचिनेको मान्छेहरू त्यसरी त्यो भिएनवाईको समितिहरूमा बसेर गर्दा उहाँहरूको चाहिँ भिजन, मिसन, कार्यक्रमले कतिसम्म सफल गराउला भन्नेमा पनि थोरै शङ्का गर्ने ठाउँहरू चाहिँ छ। तर यसो भन्नुको मतलब चाहिँ सरकारले नै घोषणा गरेर लिएर आएको एउटा महत्त्वाकांक्षी प्रोग्रामलाई हामी व्यवसायीहरूले नै त्यसलाई विरोध गर्ने भन्ने चाहिँ होइन, तर त्यसलाई सम्पन्न गर्नुको लागि जुन जुन कुराहरूमा चाहिँ तत्कालै चाहिँ नि त्यो कार्यक्रमहरूको चाहिँ नि महत्त्वको आधारमा नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर अब हाम्रो माननीय योगेश भट्टराई दाई मन्त्री हुनुभएको छ, उहाँले गर्नुहोला। उहाँलाई चाहिँ मन्त्री हुनुभएकोमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँको यो कार्यकाल अत्याधिक सफलता होस् भन्न पनि चाहन्छु म।
जस्तो राजनीतिक नियुक्ति गरिसके पछाडि त्यसले पार्ने प्रभाव, जुन संस्थामा चाहिँ प्रभाव पर्छ, जो मान्छे निपुण छैन त्यो मान्छेहरूले चाहिँ पक्कै पनि संस्था र त्यो संस्थाले गर्नुपर्ने कार्यदिशा निश्चित रूपमा अगाडि बढाउन सक्दैनन्, होइन? यो हिसाबले चाहिँ गलत भइरहेछ तपाईँको बुझाइ।
डेफिनेटली अहिले यो मात्रै होइन, तपाईँको यो पहिलादेखि नै चलिआएको एउटा यो प्रथा सिस्टम रहेछ। जुन सरकार आउँछ र जुन पार्टीको सरकार छ, अधिकांश सङ्घ संस्थाहरूमा त्यही पार्टीको मान्छेहरूको हाबी हुने होइन। अनि त्यहाँ चाहिँ त्यो एउटा नामको लागि एउटा चाहिँ नि मिटिङ भत्ता अथवा यावत आफ्नो एउटा पोर्टफोलियो बढाउनुको लागि त्यो संस्थाको मूल्य मान्यता भनेको केही नबुझेको मान्छेहरू आउने अनि आफ्नो जुन राजनीतिक स्वार्थ छ त्यो पुरा गर्ने अनि त्यसपछि आफू अगाडि जाने एउटा जुन नराम्रो सिस्टम छ, त्यो अहिले झन् यो सरकार, यसपालिको सरकारको बेलामा झन् बढी हाबी भएको हामीले पाइरहेका छौँ। र जस्तो अहिले यो आसन्न तान निर्वाचनमा पनि हामी व्यवसायीहरूले उठाउँदै आएको र बजारमा तमाम हाम्रो चाहिँ नि व्यवसायी जसले चाहिँ हामीलाई निर्वाचित गरेर पठाउन सक्नुहुन्छ, उहाँहरूले पनि अहिले चाहिँ विशुद्ध राजनीतिभन्दा टाढा होइन, अब राजनीतिभन्दा त्यसरी टाढै नभए पनि व्यावसायिक निपुणता भएको, लामो समयसम्म पर्यटन क्षेत्रमा काम गरेको, देश विदेशमा पनि गएर यसको अध्ययन अनुसन्धान गरेको र समाजमा रहेर पर्यटकीय क्षेत्रमा थोर बहुत चाहिँ योगदान पुऱ्याएको त्यो टाइपको चाहिँ नि अध्यक्ष लगायतका पदाधिकारी र सदस्यहरू हामीले चुन्नुपर्छ र शुद्ध व्यावसायिक रूपमा संस्थालाई अगाडि बढाउनुपर्छ, होइन भने संस्था धराशायी हुन्छ भन्ने एउटा चाहिँ नि हाम्रो एउटा सशक्त चाहिँ अब यसलाई के भन्ने, अब उद्घोष भनौँ, माग भनौँ र त्यसलाई चाहिँ नि अब व्यवसायहरूको माझमा गएर युवाहरूले चाहिँ यसलाई अझ सक्षम तरिकाले हाँक्न सकिन्छ, हाँकिन्छ भनेर देखाउनको लागि चाहिँ आजको आवश्यकता छ।
अब तपाईँ अध्यक्षको प्रत्याशित उम्मेदवार होइन, उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि टानले चाहिँ विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउने होइन, अब भोलिका दिनमा नेपाललाई चाहिँ भिजिट नेपाल 2020 मात्र होइन, त्यस पछाडि आउन सक्ने चाहिँ पर्यटकहरूको लागि व्यवस्थित गन्तव्य र त्यसमा सुव्यवस्था होइन, व्यवस्थित तरिकाले बसबास र खानपान र लवाइ खुवाइका कुराहरू आउँछन् होइन, पदमार्गका कुरादेखि लगेर गाडी कुद्ने सडकका कुरादेखि लगेर गाडीदेखि लगेर होइन होटलसम्मका कुराहरू चाहिँ कसरी व्यवस्थित हुन्छन्?
हजुर, अब एकदमै तपाईँले चाहिँ एकदमै प्रासङ्गिक प्रश्न ल्याउनु भयो। साँच्चीकै भन्ने हो भने यो व्यवस्थापकीय रूपमा थोर बहुत तालिम नलिएको, थोर बहुत अनुभव नभएको मान्छेहरूको पर्यटन क्षेत्रमा बढी हाबी हुँदा होइन चाहिँ टुरिस्ट पर्यटकलाई फेरि विदेशी मात्रै पर्यटक नभनौँ, अहिले त हाम्रो स्वदेशी पर्यटकहरू पनि प्रशस्त रूपमा चाहिँ रमणीय गन्तव्यहरूमा आउने र त्यहाँ चाहिँ मनोरञ्जन गरेर फर्किने एउटा हिस्सा धेरै ठुलो भएर गएको छ। तर जहिले पनि समस्या चाहिँ के छ भने त्यो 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 बिजनेस, त्यो हस्पिटालिटीको बिजनेस नबुझेको साथीभाइहरूले गर्दाखेरि चाहिँ जुन न्यूनतम अधिकतम मूल्य तिरेर पनि उसले तिरेको मूल्य अनुसारको न्यूनतम सुविधा पनि पाउन सकिरहेको छैन। र हामीले अहिले उठाउँदै आएको मुद्दा नै इन्टरनेसनल अन्तर्राष्ट्रिय पर्यटक र चाहिँ नि हाम्रो आन्तरिक पर्यटकको बिचमा फरक नदेखाउँ, जो भए पनि पाहुना पाहुना हो, सेवा र सत्कारमा कमी नगरौँ। विदेशी पाहुना आउँदाखेरि चाहिँ तेलै घस्देला जस्तो गर्ने, नेपालीहरूलाई चाहिँ हेला गर्ने होइन, तर पर्यटक भनेको पर्यटक हो। त्यो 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 जुन गन्तव्यको विकटताको आधारमा त्यहाँको सम्भव भएसम्मको चाहिँ अधिकतम सुविधाहरू चाहिँ उहाँहरूले भोग गर्न पाउनुपर्छ। र त्यसको लागि मेरो उम्मेदवारी भनेको जस्तो टान भनेको पर्यटन क्षेत्रको एउटा लगभग लगभग राम्रै वरीयता भएको ठुलो संस्था हो। जस्तो हाम्रोमा अहिले चाहिँ नि 1800 भन्दा बढी व्यवसायीहरू सदस्य रहेको संस्था हो र यसले चाहिँ टानको साख चाहिँ हामीले यो विभिन्न कारणहरूले घटाउँदै लाँदाखेरि चाहिँ कस्तो अवस्था भयो भने हस्पिटालिटी सेक्टरहरू एकदमै डाउन भएर गएको छ र न्यूनतम सुविधाहरू पनि पाउन सकिरहेको छैन हाम्रो पर्यटकहरूले। त्यसलाई हरेक हिसाबमा नेपालभरि नै त्यो किसिमको सेवा सुविधा र सम्पन्नता र ग्रामीण भेगमा पनि पर्यटकीय क्षेत्रबाट उच्च सम्भावना र सम्भाव्यताहरू पुर्याउँ भनेर चाहिँ हामीले अहिले काम गरिरहेछौँ।
अब उम्मेदवारको चाहिँ प्रष्ट भिजन चाहिँ के भने सेवा सुविधा मजाले दिउँ, पर्यटक आन्तरिक पर्यटक होस् या बाह्य पर्यटक होस् होइन, यो सेवा सुविधाले चाहिँ भोलिका दिनमा चाहिँ पर्यटकहरूलाई अप्ठ्यारो नपरोस् भन्ने तपाईँको भावना होइन। अघिल्लो जति पनि अघिल्ला चाहिँ यो संस्थामा आए या त पर्यटन व्यवसायीहरू भए या त केही भए, गन्तव्य चाहिँ धेरै राम्रा गन्तव्यहरू छन्, तर गन्तव्यसम्म पुग्ने पहुँचता हामी माझमा रहेन र हामी चाहिँ एकदमै कमजोर मनस्थिति र बढी चाहिँ लालायित भयौँ र सेवा सुविधा बढी र कम लालायित हुने हो कि भनेर चाहिँ बजारमा अहिले चाहिँ हल्ला पनि भइरहेछ र आरोप पनि आइरहेछ। यो हल्लालाई आरोपलाई निराधार पार्नको लागि तपाईँले चाल्ने आगामी कदमहरू के के हुन्छन्?
जस्तो अहिले हामीले सोच्दाखेरि चाहिँ आधारभूत आवश्यकताहरू होइन, जस्तो सबैभन्दा पहिला ती उच्च सम्भावना भएको गन्तव्यहरूमा चाहिँ त्यहाँको एक्सेस के हो, बाटो हो भने 12 महिना निर्वाध चल्न सक्ने एटलिस्ट 2 लेनको बाटो हुनु पर्यो। त्यसको मर्मत सम्भार गर्ने चाहिँ टानले होइन, त्यो नेपाल सरकारले, त्यहाँको स्थानीय निकायले गर्छ, हामीले झकझक्याउने हौँ, तर सुन्नु पर्यो।
तपाईँहरूले झकझक्याउनु त पऱ्यो नि।
सो त्यो पर्यटन मैत्री बाटो बन्नु पर्यो, हरेक ठाउँमा बिसाउनेहरू हुनु पर्यो, शौचालयहरू हुनु पर्यो। त्यो एउटा सुन्दर खोलाको तीरमा एउटा बिसाउनी बनाउँदा त्यसको त्यहाँको स्थानीय निकायहरूले चाहिँ त्यो पर्यटन मैत्री बनाइदिनु पर्यो, फुलहरू राखिदिनु पर्यो, पार्क बनाइदिनु पर्यो, ताकि एकछिन टहल्दा पनि रमाइलो हुने हुनु पर्यो। जस्तो अहिले हेर्नुहोस्, यो मुगलिङदेखि यो हाम्रो काठमाडौँदेखि चाहिँ नि पोखरासम्म पुग्ने, सौरासम्म पुग्ने बाटो त्यस्तो देख्नु भएको छ? जहाँ हेरे पनि फोहोरका डुङ्गुर छन्, कहीँ त्यस्तो रमणीय र एकछिन टुरिस्टलाई राखेर टहल्याउनु भन्ने छैन। तपाईँ हामी विदेशतिर गएर हेर्ने भने त्यति सुन्दर नदी छ त्रिशुली, त्यो त्रिशुली नदीको किनारमा जहाँ गाडी बिग्रियोस्, जाम भए पनि त्यसको साइडबाट चाहिँ जुन त्यो ती शाखाबाट भन्दा नि त्यहाँ चाहिँ त्यो पर्यटकहरूले चाहिँ मनोरम दृश्यको आनन्द लिन सक्ने अवस्था हामीले क्रिएट गर्नु पर्यो। यति दिक्क लाग्दो छ, विदेशतिर हेर्ने हो भने 200 किलोमिटरको बाटो भनेको म्याक्सिमम् 2 घन्टाको बाटो हो। त्यो बाटो अहिले हामीले पर्यटकहरूलाई लिएर जाँदाखेरि मिनिमम पनि 8 घन्टा लाग्छ, कति पट्यार लाग्दो छ। तर त्यो 8 घन्टासम्म जाँदाखेरि त्यस्तो त्यो पर्यटन मैत्री खालको एक्टिभिटी कहीँ पनि छैन। स्थानीयहरूले पनि त्यस्तो किसिमको केही एक्टिभिटी गरेको छैन। घर बनाएको छ, फुलबारी छैन, गमला छैन, के छैन, फङ्रङ्ग चाहिँ नि खडेरी लागेको एउटा उजाड गाउँ जस्तो बनाएर राखेको छ। यी यस्ता कुराहरू चाहिँ हामीले बनाउनु पर्यो। र अर्को चाहिँ अहिले हाम्रो जुन हामीले पहल गर्ने भनेको जस्तो यो गत सिजनमा चाहिँ डोमेस्टिक एयरपोर्ट चाहिँ 8 बजे बिहानसम्म क्लोज गर्ने जुन सिस्टम राखियो, यसले व्यवसायलाई ठुलो मार परेको छ। किनभने जति पनि यो उच्च पहाडी भेगको गन्तव्यहरूमा फ्लाइट चाहिँ बिहान 6 बजेदेखि 8 बजेभित्रमा सक्छ क्या, त्यो पछि कामै छैन। किनभने माथि धुमिन्छ, उच्च पहाडी भागमा कुहिरो हुस्सु लागेर उडाउनै हुँदैन। त्यति बेला यति धेरै शास्ति पाएको छ व्यवसायीहरूले। यसमा चाहिँ नेपाल सरकार लगायत हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरण यो मन्त्रालयले हेर्दाखेरि त्यो उहाँहरूले चाहिँ साँच्चीकै यसो हेर्दा त पर्यटन त बुझेकै छैन जस्तो लाग्छ क्या। त्यो जुन आवश्यकताको आधारमा पर्यटन क्षेत्रलाई चाहिँ एउटा नम्बर 1 सेक्टरको आधारमा विकास गर्नुपर्छ होइन। एयरपोर्टहरू जहाँ पनि पर्यटन मैत्री हो। अहिले चाहिँ के भइरहेको छ, राजनीतिक मैत्री, नेताहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानुको लागि आफ्नो कार्यकर्ता ओसार पसार गर्नको लागि एयरपोर्ट चलाएको जस्तो छ। वास्तवमा यो सेवा सुविधा भनेको हाम्रो पर्यटकहरूलाई चाहिँ सहज होस्। अभियसली देशका क्यापेबल जनताहरूले पनि त्यसको सुविधा लिन त पाउनुपर्छ, तर नम्बर 1मा पर्यटकलाई राख्नुपर्छ। तपाईँ साइप्रसको कुरा गर्नुहुन्छ भने त्यहाँको जनसङ्ख्या 50 लाख छ होइन, तर टुरिस्ट त्यहाँ कति आउँछ थाहा छ? 2 करोड 50 लाख, जनसङ्ख्याको 5 गुणा बढी टुरिस्ट त्यहाँ आउँछ। मतलब त्यसो भए गन्तव्यहरू धेरै होलान्, छैन, उसको जम्मा 2टा बिच र एउटा 2000 मिटरको एउटा हिमाल छ। त्यति हेर्नलाई उसले 2 करोड 50 लाख टुरिस्टको त्यो व्यवस्थापन गरेको छ साइप्रसले। सिम्पली तपाईँको फ्रान्स र इटली, जर्मनी लगायतको त्यो पर्यटकीय गन्तव्यहरूमा पोहोरको साल योभन्दा 2 वर्ष अगाडि नै अब ओभर टुरिज्म भयो भने उनीहरूले लिमिटेसन ल्यायो, अब योभन्दा बढी टुरिस्ट नल्याउने भन्ने। अब त्यसको हिसाब गर्ने हो भने हाम्रोमा लगभग 3 करोड जनसङ्ख्या छ। यहाँ 20 लाखको कुरामा हम्मे हम्मे हामी मान्दैछौँ। यहाँ युवाहरूको सोचलाई समेट्नुपर्छ भन्नेमा चाहिँ म के भन्छु भने 3 लाख 3 करोडको आधा भनेको कति हो? 1.5 करोड टुरिस्ट आउनुपर्छ यहाँ। त्यो 1.5 करोड टुरिस्टले सहज रूपमा हरेक गन्तव्यहरूमा आफ्नो क्रियाकलापहरू गर्ने, मनोरञ्जन गरेर फर्किन सक्ने अवस्था चाहिँ नेपालको सरकारले र हामी जस्ता पर्यटन व्यवसायले त्यो फन्डामेन्टल बनाउनुपर्छ। इस्यु त यहाँ हो मेरो त। म त्यो 20 लाख टुरिस्टलाई यत्रो चाहिँ नि हामीले चाहिँ ठुलो इस्युको रूपमा लिइरहेछौँ। यो त केही पनि होइन। अबको हाम्रो पर्यटकीय क्षेत्रको विकास भनेको त 1.5 करोड 2 करोड पर्यटकले हेर्नु कति छ हामीसँग गन्तव्य, कति छ नदी, हामीसँग कति ताल छ, 8000 मिटरभन्दा माथिका हिमाल हामीसँग कति छ, तपाईँको 6000 मिटरभन्दा माथिको हिमालय हामीसँग चाहिँ नि लगभग लगभग 3500-3600 वटा छ। त्यो सबै 3500-3600 वटा हिमाल खोलिदिने र त्यहाँ चाहिँ तपाईँको ग्रुपका ग्रुप जान थाल्यो भने के हुन्छ अवस्था? यो भिजनमा चाहिँ अबको टुरिज्म डेस्टिनेसन गाइडेड हुनुपर्छ। अबको सङ्घ संस्थाहरूले पनि त्यो अनुसारले लाग्नु पर्यो र नेपाल सरकारले पनि चाहिँ नि अब जुन टुरिज्म पर्यटन क्षेत्रले जुन हिसाबको योगदान दिएको आधारमा 9% चाहिँ नि यो जिडिपीमा कन्ट्रिब्युसन टुरिज्मले गरेको छ। यहाँ 2% पनि 1.5 1.4% म गलत हुन सक्छु, मतलब 2% पनि नआएको छैन बजेट, कसरी उँभो लाग्छ? एटलिस्ट टोटल बजेटको 9% टुरिज्मले कन्ट्रिब्युट गरेको छ भने 9% नै बजेट इन्भेस्ट गर्ने हो भने पनि तपाईँको चाहिँ हाम्रो टुरिज्म डेस्टिनेसन हुन्छ, डेस्टिनेसनहरूको डेभलपमेन्ट हुन्छ। अर्को कुरा हाम्रो यो टान र नेपाल पर्यटन बोर्ड यो दुईटा मिलेर हामीले एउटा टिम्स लागू गरेको छौँ। त्यसलाई ट्रेकर्स म्यानेजमेन्ट सिस्टम भनिन्छ। त्यो चाहिँ हरेक विदेशी पर्यटकबाट हामीले $20को दरले उठाउँछौँ र त्यो पैसा चाहिँ अहिले यो टानको चाहिँ नि मुख्य सहकार्यमा चाहिँ यो पैसा जम्मा भएको छ। हरेक सबै पैसा चाहिँ नेपाल टुरिज्म बोर्डमा जम्मा भएको छ। अहिले त्यो ठ्याक्कै मलाई थाहा छैन, त्यो पचासौँ करोडभन्दा बढी पैसा चाहिँ एनटिबीले यो विभिन्न बखेडा गरेर चाहिँ रोकेर राखेको छ। मेरो उम्मेदवारी भनेको त्यहाँ रहन्छ कि चाहिँ नि हामी टिम्स नै हामी अब उठाउन छोडिदिन्छौँ, किनभने त्यो पैसा जम्मा गरेर राख्ने, त्यसबाट अहिले चाहिँ नि विभिन्न चाहिँ नि पर्यटकीय गन्तव्यहरू भूकम्पपछि र भूकम्पको बेलामा र भूकम्पको पछि आएको बाढी पहिरोले यति जीर्ण अवस्थामा छ। कञ्चनजङ्घा बेस क्याम्पमा अहिले टुरिस्ट सहज रूपमा जान सक्ने अवस्था छैन, त्यहाँनिर बाटो यति खराब छ, पुल यति खराब छ। त्यो पैसा त त्यस्ता गन्तव्यहरूमा लगेर पुल, पुलेसा, चौतारी, शौचालय होइन, त्यहाँका स्थानीयहरूलाई चाहिँ हस्पिटालिटीको ट्रेनिङ दिने, यी यावत कुरामा खर्च गर्नुको साटो विभिन्न बखेडा निकालेर अहिले चाहिँ लगभग लगभग 50 करोडभन्दा बढी हाम्रो बजेट त्यहाँ थुप्रेर बसेको छ। मेरो सशक्त उम्मेदवारी भनेको त्यो पैसालाई मार्ग प्रशस्त गर्ने, नेपाल सरकारसम्म लबिङ गर्ने र त्यो पैसालाई सहज रूपमा निकास गरेर साँच्चीकै त्यो आवश्यकता परेको पर्यटकीय गन्तव्यहरूमा लगेर त्यसले चाहिँ त्यसको आधारभूत आधारशिलाहरू निर्माण गर्ने, तालिम दिने यो रहेको छ।
एउटा ठुलो जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारीलाई चाहिँ सदैव मेरो यो जिम्मेवारी हो र त्यसलाई चाहिँ सदैव चाहिँ मैले पालना गर्नुपर्छ र यो सरकारसम्म घचघच्याइ राख्नुपर्छ भन्ने मान्यता राखेको व्यक्ति नभइरहेको अवस्थामा तपाईँ आउँदै हुनुहुन्छ। अब अध्यक्षको पदमा प्रत्याशी उम्मेदवार भएर आउनु भएको छ। त्यो चुनौतीलाई कतिको सहजता रूपमा हेर्नुहुन्छ र त्यो चुनौतीलाई पार गर्नको लागि तपाईँको पहल के छ?
अभियसली तपाईँले कुनै पनि ठाउँको तपाईँले एउटा पदभार ग्रहण गर्दै हुनुहुन्छ भने सँगसँगै त्यसको जिम्मेवारीहरू हुन्छ र त्यहाँ चुनौतीहरू ज्यादा, सँगसँगै अवसरहरू थोरै पनि त्यहाँ हुन्छ। तसर्थ सबै इन्ट्रेस्टेड भएर एउटा जिम्मेवारी वहन गर्न जाने हो। मेरो हकमा म अहिले योभन्दा अगाडि म तानको कार्यसमिति सदस्य रहेर र त्यहाँ चाहिँ दिगो पर्यटन विकास भन्ने एउटा समितिको चाहिँ प्रमुख भएर एउटा ऐतिहासिक काम पनि मैले सम्पन्न गरिसकेको छु। त्यो चाहिँ मैले एउटा अवधारणा विकास गरेको छु जसलाई चाहिँ प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भनिन्छ। त्यो अवधारणा अनुरूप चाहिँ देशमा कृषि र पर्यटनलाई सँगसँगै लगेर हामीले चाहिँ देशको कृषिमा आमूल परिवर्तन गर्न सक्छौँ भन्ने त्यो एउटा कन्सेप्ट थियो। अब लगभग लगभग म यसलाई चाहिँ नि इन्टरनेसनलमा नै अन्तर्राष्ट्रियमै पहिलोचोटि एउटा पर्यटन व्यवसाय ताप्लेजुङको छोरोले बनाएको भनेर त्यसको प्याटर्न राइटको हामी बाटोमा छौँ। र त्यसको थ्रुबाट चाहिँ के छ भनेदेखि तपाईँले कसरी चाहिँ नि यसको वे आउट निकाल्ने र अब अहिले चाहिँ म तानको अध्यक्ष भएर त्यो काम गर्न सक्छु भन्नेमा चाहिँ त्यसले पनि हिट गर्छ। अहिले पनि कृषि मन्त्रालयले कृषि पर्यटन विकास भनेर जुन सङ्गम शेर्पाको जुन अवधारणा थियो त्यसलाई कार्यविधि बनाएर 8 अर्बको बजेट हालेको छ। It is not a joke. त्यसबाट पनि म उत्साहित छु। साथै तपाईँको अहिले म चेम्बर अफ कमर्सको कृषि समितिको सदस्य रहेर पनि काम गरिरहेको छु। त्यहाँ पनि त्यतिकै चाहिँ नि राष्ट्रलाई कसरी अगाडि बढाउने होइन, राष्ट्रका बेरोजगारहरूको समस्या र पर्यटकीय क्षेत्रको आम समस्याहरू कसरी सल्युसन गर्न सकिन्छ र म अध्यक्ष टानको बन्न सक्यो भने त्यो गर्न सकौँला नसकौँला भन्नेमा मलाई पूर्ण रूपमा विश्वास छ। र यसरी हेर्दाखेरि जिम्मेवारी टानको अध्यक्षको रूपमा मैले चाहिँ नि विजयी भएर मैले प्राप्त गरेँ भने टानले अहिलेसम्म पनि प्राप्त गर्नु नसकेको एउटा ऊर्जावान अध्यक्षको रूपमा मैले त्यहाँ साबित गर्ने चाहिँ नि मसँग आँट छ।
तपाईँलाई अब त्यसमा सहयोगको कुरा गरौँ, पर्वतारोहण व्यवसायीहरूले तपाईँलाई सहयोग गरेर अध्यक्ष जिताइहाल्नु भने सहयोग त सरकारको पनि ठुलो भूमिका हुन्छ होइन?
हजुर,
केही गर्न त अब स्थानीय निकायदेखि लगेर होइन, अहिले त गाउँपालिकादेखि लगेर प्रदेशदेखि लगेर अब केन्द्रसम्म चाहिँ यो धेरै फारिएको छ होइन? यो फारिएको व्यवस्थालाई चाहिँ कसरी चाहिँ समायोजन गरेर लान सकिन्छ भन्ने सोच बनाउनु भएको छ?
हाम्रो पर्यटकीय गन्तव्यहरू हरेक प्रदेशमा, हरेक पालिकामा, हरेक वडामा आफ्नै विशेषता बोकेको पर्यटकीय गन्तव्यहरू छ। त्यहाँ त्यो तपाईँको त्यो भौगोलिक अवस्थिति अनुसारको तपाईँले पर्यटन विकास गर्न सक्नुहुन्छ। जस्तै तपाईँ अहिले त्यसरी विदेशी पर्यटकहरूको लागि त्यत्रो पपुलर मानिँदैन, तर इलामदेखि ताप्लेजुङसम्म पुग्दाखेरिको गन्तव्यहरू हेर्नुहोस् त, त्यो आफ्नै प्रकृति बोकेको आफ्नै किसिमले त्यो विकास छ। त्यहाँ जहाँ जहाँ गयो भने पनि त्यहाँ त्यसको त्यो क्षेत्रको मौलिक चिजहरू हामीले पाइराखेको हुन्छौँ। तसर्थ मेरो भिजनमा चाहिँ के छ भने म टानको अध्यक्ष भइसकेपछि टानको सातैवटा प्रदेशमा आफ्नो प्रदेश कार्यालयहरू खुल्नेछन्। त्यहाँ पर्यटन क्षेत्रको चाहिँ पढाइ नगरे, त्यो अध्ययन नगर्नुभएका, अनुभव नभएकाहरूले पनि त्यहाँ भएको त्यो अवसरको आधारमा उहाँहरूले चाहिँ रिजोर्टहरू सञ्चालन गर्नुभएको छ, रेस्टुरेन्टहरू सञ्चालन गर्नुभएको छ। त्यहाँको न्यूनतम मापदण्डहरू पनि पुरा नभएका त्यस्ता पर्यटकीय गन्तव्यहरू त्यहाँ भयो, विकास क्रियाकलापहरू विकास भइरहेको छ। त्यसलाई चाहिँ टानले सहज रूपमा हरेक प्रदेशमा चाहिँ टानको कार्यालय राखेर र टानले चाहिँ निगरानी गर्छ। त्यहाँको जुन पर्यटकीय दृष्टिकोणले चाहिँ नि गन्तव्यमा आएको पर्यटकहरूले न्यूनतम उहाँहरूले पाउनुपर्ने सेवा सुविधा पाउनु भएको छ कि छैन र त्यो सेवा सुविधा दिनको लागि त्यहाँको व्यवसायहरू सक्षम छ कि छैन भनेर ती व्यवसायहरूलाई लक्षित गरेर हामी विभिन्न किसिमका क्रियाकलापहरू चलाउँछौँ। र नेपालको ताप्लेजुङदेखि तपाईँको मेचीको ताप्लेजुङदेखि चाहिँ नि तपाईँको कर्णालीको चाहिँ नि शुक्लाफाँट अथवा त्योभन्दा पनि चाहिँ नि पश्चिममा, कर्णाली नभनौँ, त्यो सुदूरपश्चिमको एउटा विकट गाउँमा पुग्दाखेरि पनि पर्यटकले पाउने सेवा सुविधामा एकरूपता ल्याउने हामी जमर्को गर्छौँ।
अहिले तरकारीहरू बजारमा आइरहेछन् जुन विषादीयुक्त छन् र तपाईँ चाहिँ अर्ग्यानिक रूपमा चाहिँ तरकारीहरू उत्पादन गर्नुपर्छ। वस्तु पाल्नु भएको छ, गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ होइन? अब अर्ग्यानिक तरिकाले पनि सबै गर्नुभएको छ, खेती लाउनु भएको छ, धान रोप्नु भएको छ होइन? यो चाहिँ कसरी सोच बनाउनु भयो?
साह्रै एउटा सुन्दर प्रश्न राख्नुभयो यहाँले। यो चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ मैले धेरै ठुलो सोच होइन, मैले देशलाई के गर्न सक्छु, के दिन सक्छु भन्ने त्यो एउटा सोच आएर र यो पर्यटन क्षेत्रमा लागेको लाखौँ युवाहरू यो क्षेत्रमा आबद्ध छन् र पर्यटन क्षेत्रका यी आबद्ध साथीहरूको मुस्किलले वर्षको 3 महिना काम हुन्छ, 9 महिना घुम्ने खाने त्यो कमाएको पैसा खर्च गर्ने भन्दा केही पनि भएन। र अन्ततोगत पुराना ती पर्यटन क्षेत्रका त्यो कर्मी हाम्रो रेस्पेक्टेड चाहिँ नि दाईहरू दिदीहरूको अवस्था के हेरियो भन्दा उमेर छौन्जेल त्यही हिसाबले मस्ती गरेर चाहिँ नि बित्यो। तर लास्टमा जब हिमालमा जान सकिँदैन, जब चाहिँ नि तपाईँको पर्यटकको पछि चाहिँ नि पथ प्रदर्शक भएर जान सकिँदैन, त्यसपछि उहाँहरूसँग केही पनि छैन। न काठमाडौँमा केही व्यवस्था गर्नु सकियो, न गाउँमा राम्रो छ। अनि एकदम दुःखदायी तरिकाले गाउँमा गएर चाहिँ उहाँहरूले गुजारा गर्नुपर्ने अवस्था र त्यो अवस्था चाहिँ मेरो पनि आउँदै गरेको देखेँ क्या। सो अब के त भन्दाखेरि अब 9 महिना कृषिमा काम गर्ने र त्यो 9 महिना काम गरेकोले वर्षैभरिको हाम्रो चाहिँ नि लिभिङ होइन, हामी त्यसबाट सर्भाइभ गर्न सक्यौँ भने त्यसपछि तपाईँको 3 महिनामा कमाएको चाहिँ हामीले त्यसलाई चाहिँ सेभ गर्नु, त्यसलाई हामीले जम्मा गर्न सक्यौँ भने भविष्य उज्जवल हुन्छ भनेर त्यो एउटा गरौँ भनेर। अनि अर्को चाहिँ जति पनि सम्भावना बोकेको साथीहरू छ सबै विदेश पलायन जाने, होइन, अलिकति पढ्यो विदेश, अलिकति हुर्क्यो विदेश, अलिकति केही भयो विदेश। यसले गर्दाखेरि के भयो भन्दाखेरि गाउँ सुनसान, क्षमता भएका साथीभाइहरू गाउँमा कोही पनि छैन, देशमा कोही पनि छैन। अहिले हेर्नुहोस्, मेरो धान गोड्नु बितेर कस्तो अप्ठ्यारो अवस्थामा पुगिसक्यो, एउटा धान गोड्ने मान्छे पाउँदैन यहाँ। तर भन्ने बेलामा चाहिँ के भन्छ, एकदमै चाहिँ नि बेरोजगार छ नेपालमा, बेरोजगारको सङ्ख्या एकदमै म्याक्सिमम छ भन्छ। त्यसो भए बेरोजगारको सङ्ख्या त्यत्रो म्याक्सिमम छ भने मेरो फार्ममा मैले किन कामदार पाउँदिनँ? अहिले कुनै पनि एउटा फर्निचरमा जानुहोस्, तपाईँले एउटा पिर्का अर्डर गर्नु भने त्यो पिर्का चाहिँ नि तपाईँले पाउनुको लागि 7 दिन पछाडि मात्रै भन्छ। किन भन्दाखेरि यहाँ एउटा तारतम्य अथवा सरकारले अथवा स्थानीय चाहिँ हामी जस्ता उद्यमीले गर्न नसकेर हो भनेर यहाँ चाहिँ एटलिस्ट अहिले मेरोमा 12-15 जना जति चाहिँ प्रत्यक्ष रोजगार छन्। जस्तो अहिले मैले रिसेन्टली ठमेलमा एउटा अर्ग्यानिक रेस्टुरेन्ट अन गरेको छु, त्यहाँ 10-12 जनाले काम पाउँदैछ। र समग्रमा भन्ने हो भने चाहिँ देशले गरेन, सरकारले गरेन, यो पार्टीले गरेन भनेर ब्लेम लगाउने अनि आफू उपर खुटे लाएर घरमा पाकेको भात खाएर सुतेर बसेर देश बन्दैन। र चिल्लो चाप्लो सुविधा आयस आरामको जिन्दगी बिताउँछु भनेर सबै मान्छे अवसर पाउने बित्तिकै विदेश जाने हो भने पनि देश बन्दैन। मेरो पनि अमेरिकाको भिजा छ, युरोपमा 2003देखि ट्राभल गरेको छु, तर अझै पनि म नेपालमा मेरो रगत पसिना किन बगेर आएको छु भने हामीले नगरे अबको 3 पुस्ता 7 पुस्तासम्म पनि यो विदेशमा भएका जुन सुख सुविधायुक्त चाहिँ लाइफ छ त्यो प्राप्त हुनेवाला छैन भनेर यी यावत कुराहरूलाई चाहिँ प्र्याक्टिकली देखाउँ। र मैले आफै बनाएको जुन अवधारणा छ त्यो अवधारणा प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा हो। त्यो अवधारणाको यो चाहिँ पहिलो एउटा नमुना काम पनि हो। र यी धेरै कारणले गर्दाखेरि मैले यो फार्म राखेको छु काठमाडौँमा विगत 8 वर्षदेखि छ। र हामीले चाहिँ मेन चाहिँ अर्को मेन गोल चाहिँ कस्तो छ भने नेपालमा चाहिँ एकदमै नबुझेका, कुरै नबुझेका चाहिँ नि किसानहरूलाई बाध्यात्मक अवस्थामा लगेर रासायनिक मल प्रयोग गर्नु लाउने र एकदमै खतरनाक विषादीहरू चाहिँ प्रयोग गर्नु लाउने सिस्टम आएको छ। र त्यहाँ चाहिँ औषधि हो भन्छ उनीहरू, खासमा त्यो औषधि होइन, त्यो बिख हो। त्यो बिख छर्ने बित्तिकै किरा मरिरहेको छ भने त्यसले मलाई मार्छ भन्ने त्यो किसानलाई थाहै छैन, यो त औषधि हो भनेर प्रयोग गरेको छ। र यसले गर्दाखेरि हजारौँ लाखौँ किसानहरू चाहिँ अनाहकमा 2 पैसाको चाहिँ उत्पादन हुन्छ भनेर लोभमा चाहिँ, जस्तो इन्डियामा यति बेला पन्जाबमा एउटा क्यान्सर ट्रेन चल्छ नि, अब यहाँ भरतपुरबाट काठमाडौँसम्म अथवा यहाँ काठमाडौँबाट भक्तपुरसम्म अब हामीले चाहिँ लाइनमा क्यान्सर बस भन्ने राख्नुपर्ने अवस्था आउन सक्छ। र यसरी त्यो गरिब निमुखा किसानहरूलाई चाहिँ यो विषाक्त, यो खतरनाक विषबाट आउट ल्याउनुको लागि अर्ग्यानिक फार्म, अर्ग्यानिक तरिकाले नै हामीले कृषि गऱ्यो भने पनि हामी चाहिँ सफल हुन सक्छौँ। र यसको संसर्गमा नरहिकन पनि तपाईँले कृषि सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ यो फार्म मैले राखेको छु।
अब जाँदा जाँदै के भन्नुहुन्छ, टानमा आबद्ध सदस्य साथीहरू हुनुहुन्छ, तपाईँले त भोट पनि माग्नुपर्ने छ, अपिल पनि गर्नुहुन्छ होला होइन? अब के छ त भन्नुपर्ने कुरा?
अब नितान्त अब चुनावमा यो चुनावी दौडमा गइसकेपछि मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्नु भएन। हुनुहुन्छ बजारमा मभन्दा धेरै सिनियर दाईहरू, सिनियर व्यवसायीहरू चाहिँ अध्यक्षको प्रत्याशीको रूपमा बजारमा धेरै आइरहनु भएको छ। तर नितान्त व्यावसायिक सोच र अब भविष्यमा आउन सक्ने पर्यटक क्षेत्रको वृद्धि विकास सँगसँगै यसको चुनौतीहरूलाई हामीले कसरी सहज रूपमा विकास निर्माणको लागि लान सक्छौँ भन्ने विषयमा एउटा बुझेको होइन। हिजो साह्रै दुःख गरेर ताप्लेजुङदेखि आएर चाहिँ एउटा व्यवसायिकको रूपमा इस्टाब्लिस भएको, विभिन्न उतार चढाव सबै पार गरेर आएको र गाउँको चाहिँ ग्रामीण भेगको अवस्थादेखि चाहिँ नि युरोप, अमेरिका लगायत विश्वका सम्पन्न राष्ट्रहरूमा भएका ती विलासी सबै कुराहरूलाई चाहिँ जोडेर नेपाललाई त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ नि एउटा तान जस्तो गरिमामय संस्थाको एउटा गौरवमय एउटा अध्यक्षको रूपमा मलाई तपाईँहरूले इस्टाब्लिस गरिदिनमा सहयोग गरिदिनुहोस्। यी समग्र समस्याहरू सबै मिलेर गर्दै जान सक्छौँ र हामी एक सफल पर्यटन व्यवसाय नेपाल एक असाध्यै सुन्दर तर पर्यटकीय रूपले पनि असाध्यै प्रचुर सम्भावना बोकेको देशको रूपमा चाहिँ नि चिनाउनको लागि तपाईँहरूको योगदान समान रहनेछ। मेरो जुन तपाईँहरूको चाहिँ नि समान एउटा सानो एउटा सहयोगले त्यो अवसर प्राप्त गर्यो भने यो देशलाई चाहिँ एउटा ठुलो योगदान पुर्याउन सक्ने एउटा सम्भावना बोकेको युवा हुँ र सबैले मलाई सहयोग गरिदिनु होला। र मैले यो बोल्ने क्रममा र योभन्दा विगतमा केही त्यस्ता साना गल्ती कमजोरी कसैप्रति त्यस्तो नकारात्मक आक्षेप त्यस्तो छ भने पनि यहाँहरूले चाहिँ त्यसलाई भुलेर मलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दै अनि यहाँहरू यो तपाईँहरूको नेपाल विशेषलाई पनि यसलाई चाहिँ आएर प्रचार गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको यो सोच छ नि, तपाईँले पर्यटन सम्बन्धी गर्नुभएको सोच छ, तपाईँले दीर्घकालसम्म परदेशमा पनि आफ्नो संस्था चाहिँ दर्ता गराएर त्यहाँनिर संस्था चाहिँ आबद्ध खडा गराएर ब्रान्च बनाएर चाहिँ भोलिका दिनमा पर्यटन सम्बन्धी गर्ने सम्पूर्ण कामहरू हदैसम्म चाहिँ म काम गर्छु भन्ने एउटा प्रतिबद्धता लिएर आउनु भएको छ।
धन्यवाद,
तपाईँ टानको अध्यक्ष हुनुहोला, तपाईँलाई शुभकामना छ र आगामी दिन तपाईँको कार्य सफलताको शुभकामना दिँदै हामी बिदा माग्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।